हेलो बुढी, के छ हालखबर?
ठिक मुला।
मेरो चाहिँ आज नयाँ वर्षको दिनदेखि आरामको बसाइ भएको छ है। अझै पनि काम गर्ने इनर्जी बढेको छैन सन्चो नभएको कारणले। अझै एक दुई दिन आराम गर्छु र पर्सिको दिनबाट स्कुल चाहिँ जेनतेन जाइरहन जानु पर्ला, नभए आरामको दिन चाहिँ धेरै नै भयो। चैते पानीको वर्षाले मलाई पिटेको थियो आधी घन्टा जति। त्यहाँदेखिबाट चाहिँ मलाई 48 घन्टा त बबाल ज्वरो आयो, त्यसपछि कम भयो। अब अहिले कम त कमै छ, तर बाइकमा अलिकति हिँड्न सकिन्न कि भन्ने भएको कारणले घरमै आराम गरिरहेको छु। सधैँ पैसा गई पैसा गई पैसा गई भनेर पनि पछि दौडिरहेको थियो। अनि पैसा पैसा भन्दा भन्दा मलाई पनि गाह्रै भयो। एक गतेको दिन एउटा बिरामी भएको, अनि आरामको दिन त भयो, तर कमाइराखेको पैसा चाहिँ रितिँदै गयो। त्यही भएर अब जाऊँ कि भन्ने आँट पनि आउँछ, अनि फेरि होइन अलिक गाह्रै छ जस्तो लाग्छ। अनि अघि विशेष कामले म चाहिँ कम्फर्ट हाउसिङभन्दा अलि माथिसम्म पुगेको थियो, अलिक गाह्रै भयो। पछाडि भतिज पनि थियो, अनि मलाई त अलिक पसिना नै निस्क्यो कि शरीरलाई अलिक गाह्रै रहेछ है, अलिक ठिक भएर हिँड्छ भन्ने भएर अनि फेरि आएर रेस्ट नै गरेँ। नभए आजको दिनमा चाहिँ मेरो गुर्जुधारादेखि पुल्चोकसम्मको यात्रा मैले सोचिरहेको थिएँ। गुर्जुधारा यातायात कार्यालयमा एउटा काम थियो, अनि पुल्चोकको एउटा मिड लाइफमा पनि एउटा काम थियो, त्यो सकाउँछु अनि त्यसपछि घर फर्क्यौँला भनेको सकिएन। अब आज शुक्रबार भइहाल्यो, भोलि शनिबार, पर्सि आइतबारको दिन गएर काम सकाउँछु। अनि सोमबारदेखिबाट चाहिँ स्कुल जागिरमा अब निरन्तर जाने गरी रेस्ट गर्छु। अब घर जान्छु भनेर चाहिँ ननस्टप काम गऱ्यो, पठाओ इनड्राइभ गऱ्यो, घर जाने दिनमा पनि बिरामी भइयो। अब आमालाई यतै बोलाएको छु, 8-10 दिनपछि भेट्छु, अनि त्यसपछि म चाहिँ दसैँतिर मात्रै जान्छु। के गर्नु त, अब शरीर त्यही त हो, कहिले सन्चो कहिले बिसन्चो हुन्छ गाइजहरू होइन, यस्तै छ। अनि
मेरो काँटाको कागो।
सुताइ बसाइ मेरो डेन्जर भइसक्यो कि म सुत्दा सुत्दै नै ज्यान थाकिसकेको छु। त्यही भएर ओके, बाई बाई।